मान्य श्री श्याम कुमार श्रेष्ठ काभ्रे, समय 3 मिनेट। यसपछि मान्य श्री रेवती रमन भण्डारी।
महोदय, म अहिले माननीय सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु यो भूकम्प पीडित स्कुलहरूको निर्माण सम्बन्धमा। 2 वर्ष बितेको छ, अबको 5 महिना पछाडि त ठ्याक्कै 2 वर्ष हुन्छ, तर पनि नेपालीहरूको भविष्य निर्माण गर्ने स्कुल निर्माणमा चाहिँ यो प्राधिकरणको पर्याप्त मात्रामा ध्यान गएको देखिँदैन। अहिलेसम्म शिक्षा मन्त्रालयबाट प्राप्त तथ्याङ्क अनुसार 7923वटा स्कुलहरू पुरै भत्केका छन्, तर अहिलेसम्म जिम्मा दिएको, बनाउनको लागि जिम्मा दिएको स्कुल चाहिँ 1/3 सिवाय छैन। एसियाली विकास ब्याङ्कको जिम्मामा जम्मा 175वटा स्कुल बनाउनको लागि दिएको छ। जाइकाको जिम्मामा 283वटा दिएको छ। भारतको जिम्मामा 370वटा परेको छ भनेदेखि चीनको जिम्मामा 7वटा, विद्यालय व्यवस्थापन समितिको जिम्मामा 1062वटा परेको छ। यी जम्मै जोड्दाखेरि भत्केको स्कुलको सापेक्षतामा 1/3 स्कुलको पनि जिम्मा दिएको छैन। 2 वर्ष बितिसकेको छ, बित्न लागेको छ, तर चाहिँ स्कुलहरू यसरी बनाउनको लागि जिम्मै नदिनु र सरकारले यो सम्बन्धमा 2 वर्ष बित्दा पनि चाहिँदो मात्रामा पहलकदमी नलिनु ज्यादै दुःखद कुरा हो। यो सम्बन्धमा अविलम्ब सभामुख मार्फत नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु कि स्कुलहरू यसरी चाहिँ भत्केको स्कुलहरू 2-2 वर्षसम्म चाहिँ नबनाइकन बस्न पाइँदैन। यो बस्नु भनेको दुर्भाग्यपूर्ण कुरा हो, नेपालीहरूको भविष्यमाथि खेलबाड हो यो। त्यसकारणले शिक्षा मन्त्रालयको साथसाथै सम्बन्धित प्राधिकरणको ध्यान सभामुख मार्फत म ध्यान आकर्षण गर्दै यो कुरा भन्न चाहन्छु कि स्कुलको निर्माणमा पर्याप्त प्राथमिकता दिइयोस्। यो 1/3 स्कुल बनाएर होइन, पुरापुरी स्कुल बनाउनको लागि चाहिँ सरकारको ध्यान जाओस्। म यति कुरा भन्दै आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य।